सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। सर्वमंगला मांगल्ये शिवे सर्वार्थ साधिके त्रैलोक्ये गौरी पुत्र नारायणी नमस्तुते। 2076 साल चैत्र महिनाको राशिफल लिएर आइपुगेको छु। 12वटा राशि मध्ये कुन राशिको भविष्यफल, चैत्र महिनाको भविष्यफल अथवा मासिक राशिफल कस्तो छ त, आज म तपाईलाई सम्पूर्ण रूपले जानकारी दिनका लागि आइपुगेको छु। यो भिडियो अन्तसम्म हेर्नुहोला। मेष राशिदेखि मीन राशिसम्म कुन राशिलाई ग्रह गोचरको अवस्था हेरेर कुन अवस्था छ अथवा कति राम्रो छ, कति नराम्रो छ अथवा लाभ हानि के छ, व्यापार व्यवसाय कस्तो छ, सम्पूर्ण रूपमा म जानकारी दिनेछु। त्यसैले आज यो भिडियो अन्तसम्म हेर्नुहोला। चैत्र महिनाको मासिक राशिफल 2076। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशि भन्नासाथ चु चे लो ला ली ले ओ अ बाट नाम सुरु हुनेहरूको राशि मेष राशि हुन्छ। मेष राशिका लागि 2076 साल चैत्र महिना कस्तो छ त? सामाजिक कार्यबाट सफलता चाहने मेष राशिवाला व्यक्तिलाई यो चैत्र महिना निकै सङ्घर्षपूर्ण भन्ने देखिन्छ दर्शकवृन्द। त्यस्तो खालको ग्रह गोचर बनेको छ, ग्रह योग बनेको छ। त्यसैले अलि बढी सचेत रहन म अनुरोध गर्छु मेष राशिवालालाई यो चैत्र महिनामा। काम बिग्रने तथा मान सम्मानमा आघात पुग्छ भने दण्ड तथा जरिवाना समेत तिर्नुपर्ने ग्रह योग रहेको छ र भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा विशेष ध्यान पुर्याउनु पर्ने, नराम्रा घटनाहरूको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा प्रेसर भनेको रक्तचाप सम्बन्धी, रक्त सम्बन्धी गडबडी देखाउँछ। त्यसैले खानपानमा पनि ख्याल गर्न जरुरी छ मेष राशिले 2076 साल चैत्र महिनाभर। त्यसैले तपाईँ खानपिनमा अलिकति बढी ख्याल गर्नुहोला। अलिकति तपाईँले सोचे जस्तो छैन यो चैत्र महिना तपाईँका लागि। हाड जोर्नी अथवा ढाड तथा दाँतसँग सम्बन्धित समस्याले पनि तपाईँलाई सताउन सक्छ। काठ तथा फर्निचरसँग सम्बन्धित व्यापार व्यवसाय छ भने यसबाट पनि खासै लाभ चाहिँ देखिन्न। फेन्सी कपडा भयो, त्यसै गरी विलासी सामान, सौन्दर्य सम्बन्धित सामानबाट भने मेष राशिलाई लाभदायक देखिन्छ। माया प्रेमको कुरा गर्दाखेरि अथवा माया प्रेममा सामान्य मनमुटावको अवस्था बन्न सक्छ, तर घर परिवार आफन्तजनमा अनावश्यक विवाद र सिर्जना पनि त्यस्ता विवादहरू सिर्जना हुन सक्छन्। र महिनाभर अष्टम भावमा गोचर गर्ने बुधले आर्थिक स्थिति सुधार्नमा भने केही मद्दत गर्ला र विद्यार्थी वर्गलाई यो महिना मध्यम खालको देखिन्छ। यो मेष राशिवालाको 2076 साल कस्तो छ त अथवा 2076 सालको चैत्र महिना कस्तो छ त भन्ने सन्दर्भमा मैले फलादेश गरेको छु। त्यसै गरी अब पालो वृष राशिको। वृष राशिको यो चैत्र महिना कस्तो छ त भन्नुभन्दा पनि वृष राशि इ उ ए ओ वा बी बु बे बाबाट नाम सुरु हुनेहरू वृष राशिमा पर्छन्। वृष राशिलाई यो चैत्र महिना अति उत्तम छ। उच्च पदस्थ व्यक्तिहरूसँगको भेटघाट तथा मान सम्मानबाट इज्जत प्रतिष्ठा बढेर जानेछ, पदीय दायित्व बढ्नेछ भने निर्णय क्षमताको विकास पनि हुनेछ यो चैत्र महिनामा। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा सरुवा हुने प्रशस्त सम्भावनाहरू देखिएको छ। त्यस्तो खालको योग बनेको छ वृष राशिका लागि। व्यापार व्यवसायमा लगानी गर्नेहरूले ठाउँ परिवर्तन गर्दा चाहिँ मनज्ञ आम्दानीको सम्भावना देखिन्छ। महिला मित्रका लागि पनि व्यापार व्यवसायबाट लाभ लिने महिना हो यो। र प्रेमको मामलाको कुरा गर्दा प्रेममा पर्नेहरूको सम्बन्ध कसिलो हुने महिना पनि हो यो भन्दा फरक पर्दैन वृष राशिका जातकहरूका लागि। वृष राशिहरूको जातकका लागि 2076 साल चैत्र महिना राम्रो देखिन्छ। अविवाहितहरूलाई पनि बिहे गरौँ गरौँ बनाउने खालको महिना भएकोले प्रेमको मामलामा यो महिना रोमाञ्चक पनि छ भन्दा फरक पर्दैन। विवाहितहरूले अथवा विवाहितहरूको दाम्पत्य जीवन पनि कसिलो बन्दै जाने महिना छ यो। पारिवारिक जमघट, मिष्टान्न भोजनको प्राप्तिको संयोग पनि जोडिरहनेछ र लेखनी कला तथा साहित्य क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि पनि यो महिना फलदायी हुने देखिन्छ। र महिनाको मध्य समयको पूर्वार्धमा अलि जुन सप्तम भावमा जाने शुक्रले चाहिँ गोप्य अङ्गमा सामान्य समस्या निम्ताउन सक्छ र यात्राको तय गर्दै हुनुहुन्छ तपाईँले यो चैत्र महिनामा भने विशेष ख्याल गर्नुहोला। यात्रा अलि कष्टकर हुने देखिन्छ। लामो यात्रा चाहिँ सकेसम्म तपाईँले चाहिँ नगरेकै राम्रो देखिन्छ। 2076 साल चैत्र महिनामा वृष राशिहरूका लागि, समग्रमा वृष राशिका लागि 2076 सालको यो चैत्र महिना राम्रो छ, उत्तम छ। अब पालो मिथुन राशि। मिथुन राशि भन्नासाथ का, कि, कु, घ, ङ, छ, के, का, को, के, को, हा नाम सुरु हुनेहरू मिथुन राशिमा पर्छन्। मिथुन राशिवालाहरूको यो महिना प्रशासनिक तथा सरकारी क्षेत्रमा वर्चस्व बढेर जानेछ। निर्णायक पदमा तपाईँ यदि हुनुहुन्छ, तपाईँ मिथुन राशिवाला भने यो महिना गरिने निर्णयहरू सकारात्मक र राष्ट्रको हितमा हुने देखिन्छ। चुस्त रूपमा योजनाहरू बन्ने अनि चुनौतीका पर्खालहरू ढल्ने, राज्य वा सरकारी निकायबाट आर्थिक लाभ तथा मान सम्मान पाउने सम्भावना प्रशस्त देखिन्छ। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णय तपाईँको पक्षमा हुनेछन्। विद्यार्थीवर्गले पनि राम्रो सफलता पाउने योग बनेको छ यो चैत्र महिना मिथुन राशिवालाका लागि। र खास गरी मिथुन राशिवालालाई यो चैत्र महिना राम्रो देखिन्छ, राम्रो छ, अलिकति सफलता प्रशस्त मात्रामा पाउने देखिन्छ। र माया प्रेममा कहिले नजिक त कहिले टाढा हुने अवस्था रहे पनि विश्वास बलियो बलियो चाहिँ बन्दै जान्छ। अलिकति प्रेमी प्रेमिकाहरू विभिन्न कारणले अलिकति टाढा रहनुपर्ने स्थिति पनि देखिन्छ। प्रेमको कुरा गर्दाखेरि छैटौँ भावमा गएर गर्ने बुधले चाहिँ मनोरञ्जनात्मक तथा बौद्धिक पुस्तकहरू पढ्ने वातावरण जुराउला। त्यसैगरी लेखनी तथा वाद्यवादनमा ख्याति कमाउने योग छ। महिनाको पहिलो साताभित्र पञ्चम भावमा गोचर गर्ने शुक्रले वंशवृद्धि, सन्तान लाभ, धन तथा वैभव प्राप्त गराउने सम्भावना पनि देखिन्छ। महिनाको दोस्रो हप्ता छैटौँ स्थानमा गोचर गर्ने शुक्रले दुर्घटना तथा जीवनसाथीसँग मनमुटाव सिर्जना नगराउला चाहिँ भन्न सकिन्न। यो चाहिँ ख्याल गर्नुपर्ने देखिन्छ मिथुन राशिका लागि। र समग्रमा केही कुराहरूको सम्भावना चाहिँ तपाईँले केही कुराहरूको ख्याल चाहिँ तपाईँले गर्नुपर्ने देखिन्छ। यो चाहिँ तपाईँले अपनाउनु पर्ने कुरा हो। समग्रमा मिथुन राशिवालाका लागि पनि यो महिना चैत्र महिना राम्रै देखिन्छ। तपाईँलाई शुभ होस्, शुभकामना हाम्रो तर्फबाट। त्यसै गरी अब पालो कर्कट राशिका लागि। कर्कट राशि भन्नासाथ he, who, हे, हो, डा, डी, do, day, डोबाट नाम सुरु हुनेहरू कर्कट राशिभित्र पर्छन्। कर्कट राशिका लागि चैत्र महिना कस्तो छ त? कर्कट राशिका लागि यो महिना मिश्रित फल, तपाईको यो महिना हेर्दाखेरि मिश्रित फल दिने देखिन्छ समग्रमा। र तपाईको आफ्नै कारणले पनि पति पत्नी बीच मनमुटाव बढ्नेछ। तपाईँ पति हुनुहुन्छ भने पत्नीसँग तपाईँकै कारणले, तपाईँ पत्नी हुनुहुन्छ भने पतिसँग तपाईँको आफ्नै कारणले समस्या मनमुटाव बढ्ने र स्वास्थ्य सम्बन्धी गडबडी आउने देखिन्छ। पेट सम्बन्धी समस्याले पिरोल्ला, अलिकति ख्याल गर्नुपर्ने। त्यसै गरी मानसिक तनाव बढ्ने, शारीरिक थकान बढ्ने महसुस हुने खालको अथवा त्यस्तो खालको योग बनेको देखिन्छ। र सामाजिक तथा राजनैतिक क्षेत्रबाट आलोचनाको शिकार बन्नुपर्ने भएकाले यो महिना मनखिन्न रहनेछ। निर्णायक पदमा रहेकाले अथवा निर्णायक पदमा बसेकाहरूले चाहिँ यो कर्कट राशिवालाहरूले चाहिँ सोचेर निर्णय गर्नुहोला, नत्र फेरि विभिन्न खालको तपाईँले चाहिँ दण्ड जरिवाना तिर्नुपर्ने स्थिति पनि सिर्जना हुन सक्छ। विचार चाहिँ तपाईँले गर्नुहोला। निर्णय गर्दाखेरि चाहिँ एकदमै सोचेर नजिककाहरूले भनेकै भरमा चाहिँ आफूले सोच विचार नगरिकन चाहिँ तपाईँले त्यही निर्णय चाहिँ हस्ताक्षर चाहिँ नगर्नुहोला। र गलत व्यक्तिसँगको सम्बन्ध अथवा सङ्गत तपाईँको बढेको देखिन्छ र यो गलत व्यक्तिसँगको सङ्गत बढ्ने भएकाले गलत निर्णयहरू हुन सक्छन्, विचार गर्नुहोला। मैले भन्न खोजेको विद्यार्थी वर्गका लागि पढाइमा पटक्कै ध्यान नजाने, चिन्ता बढ्ने योग पनि बनेको छ। र खोज तथा अनुसन्धानको क्षेत्रमा भने तपाईलाई लाभ मिल्ने देखिन्छ। महिनाभर पञ्चम भावमा रहने बुधले योजनाहरू विफल बनाउने, धन हानि हुने गराउँछ भने शुक्र चौथो र पञ्चम भावमा गोचर गर्ने भएकाले मिठो भोजन, नयाँ वस्त्र तथा विलासी वस्तुहरू दिलाउने देखिन्छ र सिनेमा हल तथा नयाँ ठाउँहरूको भ्रमण योग पनि तपाईका लागि देखिएको छ। तपाईले चाहिँ अब यो मनोरञ्जनात्मक क्षेत्र चाहिँ तपाईलाई अलिकति बढी मनोरञ्जनको विषयले चाहिँ तपाईलाई आकर्षित गर्नेछ यो चैत्र महिनाभर अथवा चैत्र महिनाको अवधिभर। खास गरी तपाईका लागि पनि समग्रमा यो महिना राम्रै हो, नराम्रो भन्न मिल्दैन, अलिकति ख्याल चाहिँ पुर्याउनु होला। अब पालो चाहिँ सिंह राशिको। सिंह राशिका जातकहरूका लागि कस्तो छ त यो 2076 सालको चैत्र महिना? सबभन्दा पहिला सिंह राशि भन्नासाथ मा, मी, त्यसै गरी मु, मे, मो, टा, टी, टु, टेबाट नाम सुरु हुनेहरू सिंह राशिभित्र पर्छन्। सिंह राशिका जातकहरूका लागि यो महिना कस्तो छ त भन्दा राजनैतिक तथा सामाजिक क्षेत्रबाट सिंह राशिलाई यो महिना बढी लाभ मिल्ने देखिन्छ। दर्शकवृन्द, उच्च पद प्राप्ति, मान सम्मान प्राप्तिको योग पनि बनेको छ। पढाइ लेखाइ र अध्ययन अनुसन्धानको क्षेत्रले पनि विशेष लाभ दिने सम्भावना बढेको छ। त्यस्तो खालको समय देखिन्छ। माया प्रेममा पर्ने र नयाँ सम्बन्ध जोड्ने भनेको माया प्रेममा परिने र नयाँ सम्बन्धमा पनि गाँसिने, नयाँ सम्बन्ध जोडिने, परिवारबाट आवश्यकताहरू पूर्ति हुने योग पनि जोडेको छ तपाईँका लागि। बौद्धिक कार्यमा सरिक भई आफ्नो गतिलो प्रभाव छोड्ने समय पनि आएको छ। त्यसैले अवसर नगुमाउनुहोला सिंह राशिका जातकहरूले। खास गरी त्यस्ता अवसरहरूलाई तपाईँले छोप्न सक्नुभयो भने तपाईँलाई असाध्यै राम्रो हुन्छ। यो महिना अवधिभर तपाईँले सही निर्णय गर्नुपर्ने जरुरी देखिन्छ। र आकस्मिक धनलाभ र बाधा अवरोधको अन्य घर जग्गाको खरिद जस्तो अब बाधा अवरोधको पनि विशेष गरी अन्त्य नै हुन्छ भन्ने देखाउँछ यहाँनिर हेर्दाखेरि र बाधा अवरोधहरूको अन्त्य भयो। त्यसै गरी अन्य कुरा गर्दाखेरि चाहिँ घर जग्गाको खरिद बिक्रीबाट मनज्ञ आम्दानी तपाईँलाई मिल्ने देखिन्छ। कृषि सहकारी क्षेत्रबाट रुपियाँ पैसाको बाटो बन्ने योग पनि देखिन्छ र यो पनि देखिन्छ सिंह राशिलाई। तेस्रो तथा चौथो भावमा गोचर गर्ने शुक्रले शत्रु परास्त तथा दाजुभाइको पर्याप्त सहयोग मिल्ने देखिन्छ यो महिना र विलासी वस्तुको भोग गर्ने र आकस्मिक धनलाभको योग पनि बनेको छ तपाईँका लागि। यस्तो ग्रह योग जुरेको छ। समग्रमा राम्रो फलदायी महिना छ सिंह राशिलाई। यो चैत्र महिना अवधिभर तपाईँले प्रशस्त लाभ लिन सक्नुहुन्छ, तर अलिकति तपाईँले ख्याल गर्नुपर्ने कुराहरू मैले भनिहालेँ। अब पालो हो कन्या राशिको। कन्या राशि भन्नासाथ टो पा पी पु स अण ठ पे पा बाट नाम सुरु हुनेहरू कन्या राशिमा पर्छन्। कन्या राशिका जातकहरूलाई कस्तो छ त यो चैत्र महिना? विद्यार्थी वर्गलाई चाहिँ विशेष फल दिने योग बनेको छ कन्या राशिलाई यो महिना र प्रतिस्पर्धी हराउने, लेखनी कलाको विकास हुने, मनोरञ्जनात्मक पुस्तक पढ्ने अथवा मनोरञ्जनात्मक भिडियो हेर्ने अवसरहरू जुर्नेछन्। शत्रु परास्त भएर जाने, न्यायालयबाट हुने न्यायिक सम्पादन तपाईँकै पक्षमा हुने देखिन्छ यो महिना र पुरानो लेनदेनको कारोबार सल्टिने, समग्रमा सङ्कट व्यवस्थापनमा राम्रो भूमिका रहनेछ यो महिना। सकारात्मक नतिजा दिनेछ यो मामलामा कन्या राशिलाई। कन्या राशिलाई पनि राम्रो छ है, यो एकदम राम्रो देखिन्छ कन्या राशिलाई। त्यो हुनाले तपाईँले पनि अलिकति सही निर्णय गर्न सक्नुभयो भने राम्रो देखिन्छ। सामाजिक र राजनीतिक क्षेत्रमा अथवा सामाजिक र राजनीतिक क्षेत्रका त्यस्ता व्यक्तिहरूले कन्या राशिवाला व्यक्तिले यो महिना जनताको सामु पाउने समय भनेको जनसाथ पनि पाउने समय छ भने व्यापार व्यवसाय, यातायात तथा ट्राभल एजेन्सीको कारोबारले पनि मनज्ञ आम्दानी हुने अथवा तपाईँको आम्दानी फस्टाएर जाने देखिन्छ। लामो तथा छोटो दूरीको यात्रा भोग्नु योग पनि तपाईँका लागि जुरेको छ, तपाईँले भोग्नुपर्नेछ, लामो यात्रा गर्नुपर्ने देखिन्छ। दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिएको कुनै पनि कामले पनि तपाईँलाई आर्थिक सफलता मिल्ने योग बनेको छ यो महिना। समग्रमा राम्रो महिना देखिँदा देखिँदै पनि शरीरको दाहिने अङ्ग जस्तो कानसँग सम्बन्धित समस्या आउन सक्छ। तपाईँले चाहिँ विभिन्न ख्याल गर्नुपर्ने, खानपानदेखि स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। स्वास्थ्यप्रति तपाईँले ध्यान पुर्याउन जरुरी छ। कानसँग सम्बन्धित समस्या हुन सक्छ भन्ने खालको तपाईँको योग बनेको छ, तपाईँले विशेष चाहिँ ख्याल पुर्याउनु होला कन्या राशिका जातकहरूले। चैत्र महिना कस्तो छ त कन्या राशिका लागि मैले बताएँ। तपाईँलाई राम्रो होस्, तपाईँलाई शुभ होस्, शुभकामना हाम्रो तर्फबाट। त्यसै गरी अब पालो हो तुला राशिको। तुला राशि भन्नासाथ रु रे रो ता ती तु तबाट नाम सुरु हुनेहरू तुला राशिको वर्गमा पर्छन्। कस्तो छ त चैत्र महिना तुला राशिका लागि? तुला राशिलाई समग्रमा यो महिना राम्रै देखिन्छ। गरगहना आभूषणको कारोबारले मुनाफा दिने योग जुरेको छ र मनज्ञ धनलाभ देखिन्छ यो महिना। र जुझारू आफन्त साथीभाइको सङ्गतले नयाँ काम को खोज अथवा नयाँ काम सँगसँगै खोज तथा अनुसन्धानको जाँगर बढेर आउँछ र विद्यार्थीवर्गले सफलताको बाटो जुर्ला भन्ने खालको सम्भावना देखिन्छ, त्यस्तो देखिन्छ। नयाँ प्रकृतिको कामबाट प्रशस्त आम्दानी हुने योग बनेको छ। तुला राशिलाई यो महिना तपाईँको वाक कलाको प्रभावले मान्छेहरूमा आफ्नो प्रभाव राख्ने र सकारात्मक तरङ्ग पैदा गर्ने ग्रह गोचर बनेको छ। त्यो हुनाले तुला राशिका लागि पनि राम्रो छ। तपाईँलाई मैले बताइरहेको छु तुला राशिको 2076 साल चैत्र महिना कस्तो छ त। अब बताउने क्रममा अब बाँकी तुला राशिको बताउँछु। कस्तो छ भने तपाईँको हेर्दाखेरि बोलीको प्रभाव बढ्ने खालको देखिन्छ। बोलीको प्रभाव बढ्ने भएकाले कति काम बोलीकै भरमा बन्न सक्छन्। माया प्रेमको मामलामा पनि रोमान्टिक महिना देखिन्छ। यो रोमाञ्चक समय छ तपाईँका लागि र शुभ तथा माङ्गलिक कार्यमा सहभागिता हुन पाइएला। पहिले तथा अथवा पहिलो तथा द्वितीय भावमा गोचर गर्ने शुक्रले स्त्री सुख तथा सन्तान प्राप्तिको योग पनि बनाएको छ। गीत सङ्गीत तथा कलाकारिताको क्षेत्रमा भएकाहरूले पनि यो महिना नामदाम कमाउने योग बनेको छ र राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि यो महिना गतिलो समर्थन छ तपाईँका लागि। त्यसैले समग्रमा राम्रो देखिन्छ तपाईँका लागि यो महिना, अर्थात् 2076 साल चैत्र महिना। त्यसै गरी अब अर्को राशिको पालो, अर्को राशि मध्ये पर्न आएको छ वृश्चिक राशि। वृश्चिक राशि भन्नासाथ तो, ना, नि, नु, ने, नो, त्यसै गरी या, इ, युबाट नाम सुरु हुनेहरू वृश्चिक राशिमा पर्छन्। वृश्चिक राशिका विद्यार्थी वर्गहरू सँग गुरु प्रसन्न रहने महिना हो यो, यसरी भन्दा ठिक होला जस्तो लाग्यो मैले व्यक्त गरेँ। फेन्सी तथा विलासी अनि तरल पदार्थको कारोबार गर्नेहरूले प्रशस्त आम्दानी गर्ने समय जुरेको छ। नयाँ आइटमका लुगा तथा पानी वा पेट्रोलियम पदार्थको स्टक कारोबारले तपाईलाई विशेष लाभ गराउन सक्छ, त्यस्तो खालको देखिएको छ वृश्चिक राशिका लागि। साथीभाइसँगको जमघट पनि अथवा जमघट हुने योग पनि देखिन्छ। माया प्रेमको मामलामा पनि यो महिना वृश्चिक राशिलाई खास देखिन्छ। नाम तथा उच्च पद प्राप्तिको योग पनि जुरेको छ। प्रतिष्ठा पनि तपाईले पाउने खालको देखिन्छ। यस्तो खालको छ कुण्डली हेर्दा वृश्चिक राशिका जातकहरूका लागि। र वृश्चिक राशिले अब तपाईका लागि एकदमै राम्रो देखिन्छ। र अब अगाडि कस्तो छ त वृश्चिक राशि भन्दा लेखनी तथा कलाको अथवा कला लेखनी तथा कला साहित्यको क्षेत्रमा उनीहरूले पनि मौकामा चौका हान्ने महिना हो यो। सही कदम चाल्ने हो भने सही कदम चाल्नेले नाम दाम दुवै कमाउने देखिन्छ यो महिना। र यति हुँदाहुँदै पनि उद्देश्य प्राप्तिमा दौडिँदा अलि बढी समय दिनुपर्ने योग चाहिँ छ है तपाईँको, त्यस्तो देखिन्छ। र स्वास्थ्य स्थिति राम्रै छ, पुराना काम बन्ने अथवा पुराना कामहरू पनि बन्ने देखिन्छ। निरन्तरताको जरुरत चाहिँ देखिन्छ। फेरि यो महिना अलि बढी साहसिक निर्णय र निरन्तरताको प्रयासले बढी सफलता दिलाउँछ तपाईँलाई। समग्रमा राम्रो देखिन्छ। तपाईँ नआत्तिएर निरन्तर रूपमा चाहिँ लाग्न जरुरी छ। र समग्रमा यो महिना तपाईँका लागि गजबको महिना छ भन्दा अतिशयोक्ति नहोला। तपाईँलाई शुभकामना छ, राम्रो होस्। तपाईँ राम्रो सोच्नुहोस्, राम्रो सोच्नुभयो भने राम्रै परिणाम मिल्छ। अब पालो हो धनु राशिको। धनु राशिको चैत्र महिना कस्तो छ त? सबभन्दा पहिला धनु राशि भन्नासाथ ए यो भा भी भू, त्यसै गरी ध फा ढा भबाट नाम सुरु हुनेहरू धनु राशिभित्र पर्छन्। धनु राशिलाई चैत्र महिना समग्रमा मध्यम फल दिने महिनाका रूपमा लिइन्छ धनु राशिलाई चैत्र महिनामा। र मैले त्यसरी लिएको छु। तपाईँको राशि हेर्दाखेरि लामो दूरीको यात्रा गर्दा ख्याल गर्न जरुरी छ तपाईँले। विदेशी उत्पादनबाट लाभ लिने महिना हो यो। स्वदेशी वस्तुबाट कमाई भने एकदमै ज्यादा परिश्रम गर्नुपर्ने देखिन्छ। स्वदेशी उत्पादनबाट तपाईँलाई खासै मुनाफा छैन, विदेशी उत्पादनबाट चाहिँ तपाईँले लाभ लिने खालको महिना हो। र विदेशमा बसेर दुःख गरेकाहरूका लागि चाहिँ धनुराशिहरूलाई चाहिँ एकदमै राम्रो महिना हो यो, राम्रो छ। समयले पनि साथ दिएको छ। खानपान तथा मौसमको भने ख्याल गर्नुपर्ने देखिन्छ। शरीरमा अब पेट, आँखा तथा रक्तचाप सम्बन्धी, रक्त सम्बन्धी समस्या आउने देखिन्छ, गडबडी हुन सक्छ। विशेष सतर्कता चाहिँ तपाईँले अपनाउनु पर्ने देखिन्छ धनुराशिका जातकहरूले। खास गरी प्रवासमा रहनेहरू साथीहरूलाई चाहिँ, यो व्यक्तिहरूलाई चाहिँ धनुराशिलाई राम्रो देखिन्छ। राजनैतिक अनि सामाजिक भयो, त्यसै गरी राजनैतिक सामाजिक क्षेत्रमा पनि तपाईँका लागि यो महिनाले खासै लाभ दिनेवाला चाहिँ छैन। राज्यको संयन्त्रमा रहेर काम गर्नेहरूले पनि गलत काम र निर्णयलाई प्रोत्साहन दिने भएकाले दण्ड जरिमाना समेत तिर्नुपर्ने हुनसक्छ। तपाईँले विचार गर्नुहोला। र खर्च बढ्ने, आफन्त मित्र टाढिने समय छ। तपाईँको पक्षमा निर्णय नहुने भएको हुनाले प्रतिष्ठामा आँच आउने पनि देखिन्छ। त्यसैले कम बोल्नु उत्तम हुन्छ। तपाईँ अलि बढी बोल्नुभयो भने तपाईँलाई घाटा हुनसक्छ। व्यापारमा मुनाफा नदेखे पनि भौतिक साधन प्राप्ति हुने योग देखिन्छ। तपाईँलाई विलासी वस्तुको चाहिँ किन्ने खालको योग देखिन्छ र त्यस्ता विलासी भौतिक साधनहरू तपाईँको घरमा भित्रिने देखिन्छ। महिनाभरि 11औं तथा 12औं भावमा शुक्रले गोचर गर्ने भएकाले खासै राम्रो फल नदेला, मात्रै तपाईँलाई विलासी वस्तुहरू किन्न मन लाग्ने, विलासी वस्तुहरू भित्र्याउन मिल्ने अथवा भित्र्याउन मन लाग्ने र भित्रिने योग बनेको छ यो महिना। अरू चाहिँ समग्रमा खासै मध्यम फल दिने खालको स्थिति देखिन्छ तपाईँको लागि धनुराशिका लागि 2076 साल चैत्र महिना। तपाईँलाई पनि हाम्रो शुभकामना छ, तपाईँको लागि राम्रो बनोस्, फलदायी बनोस् र यात्रा गर्दा चाहिँ ख्याल गर्न जरुरी छ। अब पालो मकर राशिको। मकर राशि भन्नासाथ भो, जा, जी, जु, जे, जो, त्यसै गरी ख, खी, खु, खे, खो, गा, गीबाट नाम सुरु हुनेहरू मकर राशिमा पर्छन्। मकर राशिवालाले यो महिना अलिकति जस्तो खनिज जन्य वा फलामजन्य व्यवसायबाट चाहिँ लाभ लिने महिना हो। जसले चाहिँ खनिजजन्य र फलामजन्य व्यवसाय गर्नुभएको छ उहाँहरूका लागि चाहिँ एकदमै राम्रो महिना देखिन्छ। वाद विवाद तथा मुद्दा मामला जितिने, अड्डा अदालत तथा न्यायालयबाट हुने निर्णय तपाईँको पक्षमा हुनेछ। लेखनी कला क्षेत्रमा भएका मान्छेहरूले पनि यो महिना आफ्नो हातामा अथवा आफ्नो पोल्टामा चाहिँ पार्ने खालको अथवा त्यो साथ अझै बढी बढाउने खालको योग देखिन्छ र जनसम्पर्क बढ्ने, आफन्त दाजुभाइ तथा छरछिमेकबाट सहयोग लिन पाइने हुनाले मन प्रसन्न रहने योग बनेको छ मकर राशिका जातकहरूका लागि। मकर राशिको यो महिना कस्तो छ त भन्ने सन्दर्भमा मैले तपाईँलाई फलादेश गरेको छु। यो राशिफल हेर्दाखेरि राज्यको नजिक रहेर गरिने काम भनेको सकारात्मक कामबाट प्रशस्त फाइदा हुनेछ। मान सम्मान तथा इज्जत बढ्ने, प्रतिष्ठा कमाउने योग बनेको छ। समग्रमा रमाइलो र महत्त्वपूर्ण यात्राको तय हुनेछ। विद्या तथा प्रतिस्पर्धात्मक कार्यमा उच्च सफलताको सङ्केत देखिन्छ तपाईँका लागि। प्राकृतिक स्रोत तथा पैतृक सम्पत्तिको प्रयोग तथा परिचालन गरी आम्दानीका स्रोतहरू बढाउन सकिने पनि योग देखिन्छ र आध्यात्मतिर अलिकति बढी मन जाने भएकाले मन आनन्दित रहने पनि छ यो महिना। तपाईँको मन आनन्दित रहनेछ, प्रफुल्लित हुनेछ। स्वास्थ्य पनि सबल देखिन्छ। समग्रमा राम्रो छ यो महिना तपाईँ मकर राशिका जातकहरूलाई राम्रो फल मिल्नेवाला छ। तपाईँलाई अझ सकारात्मक सोचहरू जागृत हुँदै जाओस्, तपाईँलाई राम्रो फल मिलोस्, तपाईँले आँटे ताकेका सबै कामहरू सफल हुन्। हाम्रो तर्फबाट पनि शुभकामना अर्पण गर्छौँ तपाईँका लागि। अब पालो अर्को राशि कुम्भ। कुम्भ राशि गु गे गो सा सी सु दाबाट नाम सुरु हुनेहरू कुम्भ राशिभित्र पर्नुहुन्छ। कुम्भ राशि कस्तो छ त यो महिना अर्थात् चैत्र महिना? मान सम्मान तथा प्रतिष्ठा बढेर जाने योग बनेको छ महिना तपाईँका लागि। नयाँ काम पाउने, नोकरीमा बढुवा हुने, सुगम स्थानमा स्थानान्तरण हुने र यस्तो खालको गतिलो सम्भावना जुरेको छ तपाईँका लागि। समाजको मन जित्ने काम गर्ने अवसर मिल्ने भएकाले मान सम्मान तथा इज्जतको बढ्ने, वृद्धि हुने योग पनि बनेको छ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी होला। कृषि तथा पशुपालनबाट पनि राम्रो कमाइ होला। गीत सङ्गीत सुन्ने, मनोरञ्जन लिने अथवा त्यतातिर ध्यान तपाईँको जाला। पारिवारिक जमघट, मिष्टान्न भोजन प्राप्तिको अवसर पनि जुर्ला। समग्रमा राम्रो छ कुम्भ राशिका जातकहरूका लागि यो 2076 साल चैत्र महिना। तपाईँले बुझ्नुभयो होला मैले कुम्भ राशिको कस्तो छ त भन्ने, यो चैत्र महिना कस्तो छ भन्ने विषयमा तपाईँलाई जानकारी गराएँ। तपाईँको राशि हेर्दाखेरि यस्तो देखिन्छ। अब अन्तिम राशि मीन राशिको पालो। मीन राशि दि दु थ झ, त्यसै गरी या दे दो चा चीबाट नाम सुरु हुनेहरू मीन राशिभित्र पर्नुहुन्छ। मीन राशि हुनेवालाहरूको लागि यो महिना मिश्रित फलको योग बन्ने देखिन्छ। समयमा काम नसकिने, झुट्टा आरोपहरू लाग्ने, मुद्दा मामिला खेप्नुपर्ने, धन सम्पत्तिको हानि नोक्सानी हुने, स्वास्थ्यमा समस्या हुने, सामाजिकदेखि विभिन्न क्षेत्रबाट आलोचना मात्रै खेप्नुपर्ने स्थिति बन्न सक्छ यो महिना तपाईँका लागि। धार्मिक तथा शैक्षिक यात्रा जुरे पनि स्वास्थ्यको गडबडीले त्यो पनि तपाईँको सफल नबन्ने देखिन्छ। त्यसैले तपाईँले खानपानको पनि विशेष ख्याल गर्नुपर्ने स्थिति देखिन्छ है। तपाईँले चाहिँ यो चैत्र महिनामा त्यो तपाईँले खानपानमा ख्याल गर्नु भएन भने चाहिँ तपाईँलाई अझ धेरै समस्याहरू निम्तिन सक्छ। तपाईँले ख्याल गर्नुहोला। महिनाभर अष्टम भाव तथा नवम भावमा गोचर गर्ने शुक्रले भने तपाईँलाई केही शुभ फल दिन सक्छ। सौन्दर्य तथा विलासी वस्तुको व्यापारबाट चाहिँ तपाईँलाई लाभ मिल्ने देखिन्छ। आफन्त तथा कुटुम्बबाट पनि धन तथा सम्पत्ति हात लाग्ने, पुरानो रकम उठ्ने त्यस्तो खालको योग पनि बनेको छ। दाजुभाइको सरसहयोग मिल्ने भएकाले खासै आत्तिनु चाहिँ पर्दैन, तर लगानी गर्दा चाहिँ विचार गर्नुहोला। मीन राशिका जातकहरूले नयाँ काम चाहिँ सुरु गर्न भने यो महिना खासै राम्रो छैन। म नयाँ काम सुरु नगर्नुहोस्, निरन्तर चाहिँ लाग्नुहोस्। तपाईँ आफ्नो कर्ममा अलिकति सोचेर विचार गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका लागि राम्रो देखिन्छ। मीन राशिका जातकहरूलाई 2076 साल चैत्र महिना तपाईँले अलिकति हिम्मत हार्नु भएन र आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने राम्रै होला। समग्रमा यो राशि हेर्दाखेरि देखेको कुरा हो। समग्रमा यी 12 राशिको राशिफल मैले बताएँ आजको यो भिडियो मार्फत। राशि र लग्न एउटै हुनेहरूले चाहिँ 80% यो राशिको विषयमा बताउँदाखेरि चाहिँ कहिलेकाहीँ मेरो राशि यो हो तर किन फलादेश मिलेन भन्ने कुराहरू तपाईँले गर्नुहुन्छ। राशि र लग्न एउटै हुनेले, जस्तो तपाईँ मेष राशिमा जन्मिनुभयो, तपाईँको मेष राशि हो त मेष लग्न नै तपाईँको हो भने चाहिँ तपाईँले 80% कुराहरू मिल्छ हैन। अब तपाईँको राशि मेष हो तर लग्न चाहिँ वृष भयो, मिथुन भयो भने तपाईँले चाहिँ 40%, राशिबाट 40, लग्नबाट 40 गरेर तपाईँले त्यो मिश्रित फल तपाईँले प्राप्त गर्नुहुन्छ। त्यसो हुनाले कहिलेकाहीँ यो फलादेश गर्दाखेरि चाहिँ तपाईँलाई ठ्याक्कै नमिल्ने कारण चाहिँ त्यो हो। अब चालिसौँ लाख पचासौँ लाख मान्छे एउटै राशिको हुनुहुन्छ, त्यो हुनाले राशि फ्याट्टै नमिल्ने कारण चाहिँ त्यो हो। तर तपाईँको राशि पनि एउटै छ, लग्न पनि एउटै छ भने तपाईँलाई 80% तपाईँको फलादेश मिल्छ, राशिले दिएको फलादेश मिल्छ। त्यसैले तपाईँले राशि मात्रै हेरेर हुँदैन, तपाईँको कुन लग्न हो लग्न पनि तपाईँले जान्नुपर्ने हुन्छ, त्यो जानिरहन राख्न जरुरी छ। तपाईँको राशि र लग्न फरक भइदियो भने तपाईँले फल जस्तो आधा राशिबाट मिल्छ, आधा लग्नबाट मिल्छ। जस्तो मेष राशि हो तपाईँको तर वृष लग्न हो भने मेष राशिको आधा 40% र वृष लग्नबाट आधा गरेर मिल्छ। त्यो हुनाले राशि र लग्नबाट थाहा पाउनुपर्छ। समग्रमा तपाईँको भविष्य राम्रो होस्, तपाईँको हरेक महिना राम्रो बनोस्, हप्ता राम्रो बनोस्, दिन राम्रो बनोस् भन्ने हाम्रो चाहना हो। सकारात्मक सोच राख्न जरुरी छ, भगवानप्रति आराधना गर्न जरुरी छ। बिहान ब्रह्म मुहूर्तको समय उठेर योग ध्यान प्राणायाम गर्नुभयो भने पक्कै पनि तपाईँलाई राम्रो हुन्छ। चैत्र महिना तपाईँ सबैका लागि राम्रो बन्न सकोस्। सर्वे भवन्तु सुखिनः।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।